फ्लोर प्लान एसेन्सियल सिरिजमा तपाईलाई स्वागत छ। योभन्दा अगाडिको ट्युटोरियलमा हामीले डाइमेन्सन दियौँ, तर डाइमेन्सन दियो भन्दैमा हाम्रो डाइमेन्सन मिल्छ भन्ने जरुरी छैन। सो कसरी मिलाउने त? पहिला त नम्बर 1 के के मिलेको छैन, झट्ट हेर्दाखेरि साइज अलिकति मिलेको छैन, त्यसपछि यो जुन आर्किटेक्चर टिक छ यो पनि मिलेको छैन, त्यसपछि यसको ओरिएन्टेसन पनि मिलेको छैन। सो यी कुराहरू मिलेको छैन। सो यो हाम्रो डाइमेन्सन स्टाइल कुन हो, यसलाई क्लिक गर्नु होला, एनोटेट भन्ने बटनमा भन्छ एक्स डिम। ओके, सो यसलाई एडिट गर्नुको लागि डी इन्टर हान्नु होला। सो कुन डाइमेन्सन स्टाइल तपाईँले चेन्ज गर्नुपर्ने हो त्यसलाई क्लिक गरेर मोडिफाई गर्नु होला। मोडिफाई के के गर्ने त? सर्वप्रथम म डाइमेन्सन स्टाइलको लाइन बाई लेयरै राख्छु, जुन एक्स यो पनि सबै ठिकै छ। जुन हाम्रो सिम्बल एन्ड एरोमा आर्किटेक्चर टिकको भ्यालु अलिकति बढी भएको हुनाले 3 इन्च राख्न गइरहेको छु। त्यसपछि टेक्स्ट हाइट पनि मलाई अलिकति बढिरहेको हुनाले 6 इन्च राख्न म गएँ। त्यसपछि मलाई अलिकति चित्त नबुझेको कुरा भनेको टेक्स्टको कलर म अलिकति I think white राख्दा ठिक होला। So white, text colour white. अनि यो हाम्रो टेक्स्ट अलाइनमेन्ट चाहिँ मिलेको थिएन, यो आइएसओ स्ट्यान्डर्ड चाहिँ हामीले गर्नुपर्ने हुन्छ। ओके, यो हाम्रो मिलेको थिएन, यति नै। ओके र क्लोज। देख्न सक्नुहुन्छ सबै डाइमेन्सन स्टाइल हाम्रो चेन्ज भयो, त्यो पनि एकै क्लिकमा। स्टाइलमा काम गर्नुको फाइदा यही नै हो। सो आजको यस ट्युटोरियलमा तपाईँले एक्जिस्टिङ आफूले अप्लाई गरेको डाइमेन्सन स्टाइललाई चेन्ज गर्न सिक्नुभयो। ट्युटोरियल हेर्नको लागि धन्यवाद।